सामान किनेपछि अनिवार्य रूपमा उपभोक्ताले बिल माग्ने र व्यवसायमा पनि अनिवार्य रूपमा बिल जारी गर्ने संस्कारको विकास गर्न सरकारले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा गरेको व्यवस्था कार्यान्वयनमा ल्याएको हो। भ्याट तथा अन्य कर चुहावट नियन्त्रण गर्न र सुरक्षित विद्युतीय भुक्तानी डिजिटल पेमेन्टको अभ्यासलाई विस्तार गर्न कार्यक्रम ल्याइएको सरकारको भनाइ छ। कार्यक्रमका लागि सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि समेत बनाएको छ। कार्यक्रमका लागि नेपालभर आफ्नो व्यक्तिगत प्रयोजनका लागि एक पटकमा 100 रुपैयाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता सहभागी हुन पाउनेछन्। व्यावसायिक प्रयोजनका लागि भएका खरिद, सरकारी वा सार्वजनिक संस्थानको नाममा जारी भएका बिजक, टेलिफोन, इन्टरनेट, विद्युत, सवारी साधन, ढुवानीका साधन र हवाई टिकट खरिदका बिजक भने सहभागी हुन पाउँदैनन्। स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरिएका बिजक पनि समावेश गरिने छैन। विद्युतीय भुक्तानी क्युआर कोड वा अनलाइन मार्फत गरिएको खरिद उपहार कार्यक्रम स्वतः समावेश हुनेछ। यस्तो भुक्तानी गरेपछि प्राप्त हुने ट्रान्जेक्सन नम्बर नै उपहारको कुपन नम्बर हो भने अन्य बिजकको हकमा उपभोक्ताले विभागको एप वा वेबसाइटमा बिजक नम्बर, विक्रेताको प्यान, मिति, रकम र आफ्नो विवरण भर्नुपर्नेछ। त्यहीँबाट कुपन नम्बर प्राप्त हुनेछ। कार्यक्रमको पहिलो ड्र शुक्रबार गरियो। यही साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता तथा नगदमा वस्तु तथा सेवाको कारोबार गरी विभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि शुक्रबार उपहार घोषणा गरिएको हो, जसमा साउन 1 गतेदेखि 15 गतेसम्मको हरेक दिनको कारोबारका आधारमा 15 जनाले करकट्टे गरी 1-1 लाख रुपैयाँ नगद उपहार पाएका छन्। एकजनाका लागि भने पाक्षिक रूपमा 10 लाख रुपैयाँको बम्पर उपहारको व्यवस्था गरिएको छ। विभागका अनुसार अनलाइन मार्फत शिवकृष्ण जनरल स्टोरमा 250 रुपैयाँको सामान किनेका एक उपभोक्ताले यसपटकको 10 लाख रुपैयाँको बम्पर उपहार जितेका छन्। उनले कञ्चनपुरको पुनर्वास नगरपालिकाको शिवकृष्ण जनरल स्टोरमा सामान खरिद गरेको आन्तरिक राजस्व विभागले जनाएको छ। कार्यक्रमको पहिलो लकी ड्र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिमा आयोजना गर्दै विजेताको घोषणा गरिएको हो। यसपटक 2,56,08,094वटा विद्युतीय र 7,077वटा नगद कारोबार मध्येबाट विजेता छनौट भएका हुन्। अर्थमन्त्री वाग्लेले आगामी दिनमा सरकारी प्रणालीमा बिजकको विवरण प्रविष्ट गर्नु नपर्ने गरी काम गर्ने तयारी भइरहेको बताए। उनले भने,
ट्रान्ज्याक्सनहरू चाहिँ अब नगद पनि बोक्न नपर्ने, फोनबाटै अटोमेटिकली हुने, पछि त अब बिल पनि क्लेम गर्न नपर्नेतिर हामी जान्छौँ। अहिले हामीले फोन पे लगायत डिजिटल माध्यमबाट खरिद गरेका कुराहरू हाम्रो सिस्टममा स्वतः अटोमेटिकली रेकर्ड हुने र त्यो स्वतः रेकर्ड भएका ट्रान्ज्याक्सनहरू मध्येबाट छानेर अब झन्डै झन्डै 2 करोड प्लस ट्रान्ज्याक्सन, 76 अरब चाहिँ कहीँ चाहिँ रुपियाँ बराबरको ट्रान्ज्याक्सनबाट आज लिएर आयौँ। अब यो सजिलै मलाई मेरो अनुमानमा यो खरबौँमा जान्छ मासिक र यसले चाहिँ धेरै करदाताहरूलाई अब डिजिटल माध्यम अवलम्बन गर्न र बिलहरू दिने लिने संस्कारको विकास गरेर हाम्रो जुन राजस्व चुहावटका कुराहरू छन्, हैन, अपारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ।
विजेता छनौटका लागि अपनाइएको विधि अनुसार सबै कुपनले समान अवसर पाउने, एउटै कुपन एउटै छनौटमा दोहोरिन नसक्ने तथा छनौट प्रक्रिया पूर्ण रूपमा निष्पक्ष र सुरक्षित रहने दावी गरिएको छ। कार्यविधि अनुसार अबदेखि हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ताका लागि उपहार घोषणा गरिनेछ। राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न उपहार योजना प्रभावकारी हुने अपेक्षा गरिएको अर्थमन्त्री वाग्लेको भनाइ छ।
यो सालको राजस्व उठाउने लक्ष्य पनि असाध्यै महत्त्वाकांक्षी छ। हामीले चाहिँ 1580 अर्ब राजस्व उठाउँछौँ भनेका छौँ र यस्तै यस्तै स्किमबाट करको दायरा फराकिलो गर्दै सबैलाई औपचारिक अर्थतन्त्रमा आबद्ध हुनलाई प्रोत्साहन गर्ने हेतुले यो लिएर आइएको छ। यसले साँच्चीकै इन्करेज गर्छ भन्नेमा हामी विश्वस्त छौँ र यो सफल हुन्छ भन्नेमा हामी असाध्यै आशावादी छौँ र यसको सफलता सँगसँगै नयाँ नयाँ स्किमहरू पनि हामी चाहिँ यसलाई फराकिलो बनाउँदै लान्छौँ।
विभागले विजेताको जानकारी सम्बन्धित व्यक्तिलाई मोबाइल र इमेल मार्फत दिनेछ र नाम विभागको वेबसाइट तथा सामाजिक सञ्जालमा सार्वजनिक गरिनेछ। विजेता उपभोक्ताले उपहार घोषणा भएको 15 दिनभित्र नजिकको आन्तरिक राजस्व कार्यालयमा आफ्नो बैंक खाता र कारोबार सम्बन्धी सम्पूर्ण जानकारी दिनुपर्नेछ। त्यसबारे अध्ययन गरी विभागले उपभोक्ताले उपलब्ध गराउँदै आएको बैंक खातामा उपहार रकम जम्मा गरिदिनुपर्नेछ। उपहारका लागि पेश गरिएका कागजात जाँचबुझ गर्दा झुट्टा, नक्कली वा कृत्य प्रमाणित भए त्यस्ता कार्यमा संलग्न व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीका लागि विभागले सम्बन्धित निकायमा लेखी पठाउने व्यवस्था समेत कार्यविधिमा उल्लेख छ।
तोकिएको अवधिभित्र आवश्यक कागजात सहित उपहार दावी गर्न नपुगेका विजेताको उपहार रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।